हेर्नुहोस् त, आज चाहिँ मैले को कोलाई भेटेको छु। धेरै दिनको प्रतीक्षापछि आज चाहिँ भएको छ हाम्रो विश्वनाथ चारालीमा creators meetup. Hello friends and welcome to my mini vlog. यो भ्लग चाहिँ 26 जनवरी 2026को हो र आज चाहिँ 26 जनवरीको सेलिब्रेसनको साथसाथ हामी विश्वनाथ चारालीको क्रिएटर्स मिटअप पनि छ। बिहानै रेडी भएर निस्किएँ म चाहिँ नानीको स्कुल जान लागि। यो चाहिँ बिहान 6:30 बजीको दृश्य हो। नानीलाई लिएर स्कुल पुग्दा स्कुलको दृश्य यस्तो रहेछ। म पनि एकछिन पर्खेँ। नानीहरूको स्कुलमा फ्ल्याग होस्टिङ भइसकेपछि चाहिँ हामी गयौँ यहाँको बिहाली कलेज, जहाँ चाहिँ डिसी आएर फ्ल्याग होस्टिङ गर्नुहुनेछ। ठक्कै 9 बजी फ्ल्याग होस्टिङ यहाँ भयो। त्यसपछि सुरु हुन गयो यहाँको परेड र अरू कार्यक्रमहरू। स्पेसली परेडको लागि किन उत्साहित थिएँ भने चाहिँ आज हाम्रो छोरा क्षितिजले चाहिँ एनसिसीको झन्डा बोकेर सबैभन्दा अघि अघि हिँड्दैछ र यति नै हामी खुसी छोरालाई यो रूपमा देख्न पाउँदा। र त्यसपछि यत्रो ठुलो एउटा जग्गामा मेरी छोरीले पनि ग्रुप डान्समा पर्फर्म गर्दैछ, त्यो पनि एकदमै अगाडि उभिएर डान्स गर्ने। र म चाहिँ एकदमै एक्साइटेड थिएँ आजको यो 26 जनवरी सेलिब्रेसनको लागि। परेड पछाडि धेरै सुन्दर सुन्दर झाँकीहरू देख्न पायौँ। यो चाहिँ छ क्वालिटी एजुकेसन ट्रान्सफर्मिङ आसाम भनेर यो एजुकेसन डिपार्टमेन्टबाट निकालेको झाँकी। झाँकी प्रदर्शनीपछि शङ्करदेव स्कुलबाट खत्रीय नृत्य पर्फर्मेन्स थियो। यति नै राम्रो डान्स थियो नभन्नुहोस्, म चाहिँ देखेर गुजबम्स भइहाल्यो। त्यसपछि हाम्रो गोर्खाली पनि कहाँ पछाडि हट्ने हो र। गोर्खा डान्स, खुकुरी डान्स चाहिँ मैले तपाईँहरूलाई पहिला नै सेयर गरिसकेको छु। आशा गर्छु हजुरहरूले हेर्नुभएको छ होला। यो पनि एकदमै राम्रो लाग्यो मलाई। र यो चाहिँ हो मेरो छोरीहरूको ग्रुप डान्स, त्यो पनि मैले तपाईँहरूलाई सायद सेयर गरिसकेको छु होला, छैन भने कमेन्ट गरिदिनुहोस्, म तपाईँलाई फेरि सेयर गरिदिनेछु। यति राम्रो डान्स गरे हाम्रो छोरीहरूले नभन्नुहोस्। मलाई त डर थियो कि यत्रो ठुलो जग्गामा मेरो छोरी चाहिँ नर्भस हुन्छ होला डान्स गर्दा भनेर, तर नानी एउटा नर्भस भइन र धेरै कन्फिडेन्टली डान्स गरी। र लास्टमा थियो यो बिहु डान्स। बिहु डान्सपछि चाहिँ छोरीहरूले यहाँ चाहिँ लन्च प्याकेट पनि भेटेछन् र लन्च खाँदै थिए। हामी प्रणामीहरूले चाहिँ यसरी प्याकेट लन्च भेट्दाखेरि एकदमै कन्सियस हुनुपर्छ, किनभने यसमा ननभेज पनि हुनसक्छ। लन्च खाने साथ भयो एनाउन्समेन्ट। एनाउन्समेन्ट के को भन्दा कसले चाहिँ जित्यो परेडमा, र ज्ञानम एकाडेमीको एनसिसी ग्रुपले चाहिँ सेकेन्ड प्राइज पायो। र हाम्रो बाबुहरू चाहिँ यति खुसी, हेर्नुहोस् न, यो चाहिँ उनीहरूले ट्रफी भेटेर खुसी मनाएको। र सबै सेलिब्रेसन सकेपछि म चाहिँ अब निस्किएँ यहाँबाट र जाँदैछु अब विश्वनाथ चाराली क्रिएटर्स मिटअपको लागि। बिहान 6 बजी लगाएको लुगा त लाएर अभियसली पनि म जाँदिनँ। दिदी घर गएँ र लुगाहरू चेन्ज गरेर म चाहिँ निस्किएँ हाम्रो जहाँ भ्यान्यू थियो त्यहाँको लागि। र हेर्नुहोस् त, यो मेरो लुक तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गरेर भन्नुहोला। म पुग्न चाहिँ काफी लेट भइसकेको थियो र कार्यक्रम चाहिँ अलरेडी सुरु भएको थियो। जाने बित्तिकै चाहिँ पुलक भाइले welcome गर्न दैलोमै हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो, किनभने भाइलाई भेट्ने मेरो एउटा सपना नै थियो। उहाँ एकजना बहिनीले साह्रै राम्रो डान्स गर्नुभएको थियो र एउटा सानो क्लिप पनि मैले निकालेँ। त्यसपछि आयो स्पेसल मान्छेसँग सानो एउटा भिडियो क्लिप निकाल्ने। दादासँग चाहिँ मेरो धेरै पुरानो र गहिरो सम्बन्ध छ, तर मेरो भिडियोमा चाहिँ आज फर्स्ट टाइम दादालाई निकाल्दैछु। दादाको भिडियोमा चाहिँ मलाई कहिले निकाल्नुहुन्छ त्यसको आशा अझै पनि छ। भिडियो चाहिँ यति सेयर गरिदिनु र दादालाई चाहिँ मेन्सन गर्नुहोला। तपाईँहरूलाई नचिनेको त अभियसली पनि हुँदैन, दादाको नाम त मैले मेन्सन गर्नै पर्दैन। र दादालाई मेन्सन गरेर पक्कै पनि भनिदिनु कि उहाँको भिडियोमा म आजसम्म आएको छुइनँ र देख्न चाहनुहुन्छ भने त्यो पनि भनिदिनु होला। त्यसपछि आयो आफ्नो स्टेजमा जाने पालो। अक्षताको टिका लाएर गाम्छा ओढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एउटा सर्टिफिकेट पनि दिनुभयो, एकदमै खुसी लाग्यो। र पालो आयो दुई शब्द बोल्ने। दुई शब्द बोल्न भनेर दिएको माइक पक्रेपछि मैले धेरै नै बोलेछु, तर पनि केही छैन। यो चाहिँ मेरो सर्टिफिकेट जो चाहिँ भेटेर म एकदमै खुसी भएको छु। र त्यसपछि चाहिँ हेर्नुहोस् निर्मला बहिनी स्टेजमा, उहाँको कन्डिसन थाहा छ तपाईँहरूलाई र उहाँको एन्करेज पनि तपाईँलाई थाहा छ। यति मोटिभेट गर्नुहुन्छ उहाँले, यस्तो कन्डिसनमा पनि उहाँ यति खुसी र अघि म केही गर्छु भन्ने चाहना लिएर बाँचिरहनु भएको छ। उहाँलाई हेरेर हामी सबैजना मोटिभेट हुनुपर्छ जस्तो मलाई लाग्छ। बहिनीको डान्स देखेर हामी क्रिएटर्सहरू पनि कसैले आफूलाई रोक्न सकेनौँ, सबैजना आफ्नो आफ्नो जग्गामा डान्स गर्न थाल्यौँ। यति रमाइलो गरी डान्स गऱ्यौँ, यति इन्जोय गऱ्यौँ नभन्नुहोस्। फर्स्ट टाइमै हो यसरी क्रिएटर्सहरू भेला भएको र हामी नाच्न र चिनाजाना गर्नमा व्यस्त थियौँ। त्यसैबिच मैले भेटेँ रोशन दाहालजीलाई। उहाँको रिसालु माया चाहिँ मेरो मनमा बसेको थियो, यति राम्रो भिडियो। र त्यसपछि चाहिँ मलाई उहाँसँग भेट्न एकदमै इच्छा थियो र आज चाहिँ मौका पनि मिलिहाल्यो। कति छिटो इच्छा।
गर्ने बित्तिकै पुरा पनि भइहाल्यो। उहाँसँग सानो वार्तालाप गरेपछि हामी चाहिँ यो भाइहरूको गीत सुन्न थाल्यौँ। भाइहरूले गीत कति मिठो स्वरमा गाउनुभयो र उहाँहरूको क्लिप्स पनि मैले निकालेको छु, हजुरहरूसँग पक्कै पनि सेयर गर्छु। बाहिर निस्केर धेरै बहिनीहरूसँग फोटोहरू खिच्यौँ, सबैजनाको फोटो चाहिँ सेयर गर्न सकिनँ। र प्यारो भाइ विशालसँग पनि भेट भयो। विशाल भाइलाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु फेरि पनि, प्लिज रोएको भिडियो नहाल्नुहोस्। हजुरको फेसमा चाहिँ स्माइली नै राम्रो लाग्छ, हाँसेर जोक्स नै गर्नुहोस्, रोएर कहिले पनि भिडियो नहाल्नु भनेर मैले भेट्ने बित्तिकै भन्न आयो। र आज फेरि पनि यो भिडियोको मार्फत पनि त्यही भन्दैछु, भाइ नरुनुहोस् है, सबैको जिन्दगीमा दुःख सुख त आइ नै रहन्छ, रोएर के गर्नु। आमा बाबाको याद त सबैलाई आउँछ, अब फर्केर आउनुहुन्न, उहाँहरूलाई पनि त तपाईँको आँखाको आँसु देख्दा नराम्रो लाग्छ होला, हो कि होइन? र पुलक भाइसँग पनि भेट्ने धेरै इच्छा थियो र पुलक भाइसँग चाहिँ फोटो मैले पहिला खिचिनँ छु र निस्किने बेलामा चाहिँ फोटो खिचेँ। निर्मला बहिनीसँग पनि फोटो खिचेँ, सानो वार्तालाप भयो, खुसी लाग्यो। त्यसै गरी जो जोसँग पनि म भेटेँ सबैसँग भेटेर एकदमै खुसी लाग्यो र आशा गर्छु फेरि पनि यसरी हाम्रो मिटअपहरू भइरहन्छ र हाम्रो बन्डिङ चाहिँ गहिरो हुँदै जान्छ। कसैको आरिस नगरी, कसैलाई खुट्टा तान्ने काम नगरी मिलेर अघि बढ्छौँ भन्ने आशा गर्दै आजको यो मिटअपको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much for watching, lots of love and keep supporting.